हेलो नमस्ते सबैजनालाई, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। धेरै पछि, धेरै भन्दा पनि 2 हप्ता जति भयो होला सायद है। अनि अहिले चाहिँ शुभ बिहानी भन्न चाहन्छु, किनभने अहिले 5 बजेको छ। हामी चाहिँ एकदम पुरै, म चाहिँ एकदम रेडी भइसकेको छु। अनि रेडी चाहिँ किन के को लागि भनेर चाहिँ हाम्रो मम्मीले भन्नुहुन्छ। Mummy good morning.
Good morning.
Mummy के खाँदै हुनुभयो? पुरै रोटी खानुभयो
रोटी खाएको म त हिँड्नु सक्दैन।
स.मु.तॅंा तमु समाजबाट हामी भ्रमण जाँदैछौँ आज चाहिँ। अनि त्यही हो, सबैजना चाहिँ अब वहीँ आइसक्नु भयो होला, हामी पनि अब यहाँबाट रेडी भएर जानुपर्ने हुन्छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी चाहिँ सन्चै छौँ, आरामै छौँ। यरी हाम्रो चाहिँ यस्तो हुन्छ है, यस्तो लुङ्गी लगाउने हो। अब जाने हाम्रो चाहिँ टुर 4 दिनको। डेन्जर ब्याग चाहिँ फेरि यहाँ मम्मीले नि एउटा ब्याग मम्मीले बोक्नु भयो, एउटा ब्याग मम्मीले बोक्नु भयो, अनि एउटा मसँग छ। अहिले चाहिँ हामी डुम्रे आइसक्यो। पुरा ब्याग यस्तो राखेर यसमा टाउको राखेर सुतिरहेको छु। मम्मी यता आउनुभएको छ। मम्मीले त रमाइलो भइरहेको पुरै, मम्मी त गीत गाउँदै ए ताली बजाउँदै आउनु, म चाहिँ यहाँ लट्ठै भएको छु।
नै यस्तो गर्नुपर्छ के
यो चाहिँ मेरो ज्याकेटको टोपी हो। खासमा चाहिँ यस्तरी सुत्ने बेलामा सजिलो हुन्छ भनेर हाम्रो आमाहरू
ताली बजाएर निन्द्रा आउँदैन नि।
सबैजना। अहिले चाहिँ हामी विमल नगरमा छौँ। यहाँ चाहिँ हामी खाजा खाँदैछौँ। अनि यो चाहिँ ब्रेडहरू ल्याएको कि भन्छ चिया ब्रेडहरू।
खाऊ त।
मेरो त हालत त कस्तो डेन्जर भयो। मै गाडी राख्दैन जस्तो लागेको थियो, मम्मी त आम्बो फ्रेस हेर्नु यहाँ हेर्दै थाहा हुन्छ कि।
मैले भनेको अब म यसलाई युट्युब बनाउनु पर्यो, यो सुत्ने मान्छेको युट्युब बनाउनु पर्यो म।
म चाहिँ सुते सुते भयो कि मै कस्तो भइरहेको कि त्यो यसो गाडी चढ्ने बेलामा यसो उठेर यसो हेर्नै हुँदैन क्या। म त आँखा बन्द गरेपछि मात्रै, आँखा बन्द गरेर यस्तो आँखा बन्द गरेर मात्रै जान सकेँ, नत्र त अहिले बोल्दाखेरि नि कस्तो भइसक्यो मलाई।
अब हेटौँडा आउनु लाग्यो अरे,
अब हेटौँडा आउनलाई अहिले 10:30 हुन लाग्यो।
त्यहीँ भात खानु जाने।
अब हामी हेटौँडा पुग्न लाग्यौँ। अनि हामी खासमा चाहिँ हामी कहाँ जान लागेको भनेर चाहिँ एकैचोटि भन्छु वहीँ गएर। हामी अब धरान बस्न जाने हो गाइस यहाँबाट। जहाँ पनि यति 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 थोरै थोरै क्लिप लिएर भिडियो बनाइरहेको छु, किनभने म आफै नसक्ने भए, आफै बिरामी भइगयो। यहाँ हाम्रो यहाँ फानेर अगाडि।
चोब्रो हो
हेलो विषय, हेलो हेलो, यसो ल यसो हेलो। आमै आमै जम्मैजना घुम्दा होइन।
हेलो
आची यता यी ल गर्नु त, ल गर्नु, यी गर्नु, यता गर्नु फेरि।
हेलो
मेरो कपाल चिङ्ग्रीको भयो। मम्मी हे रमाइलो भयो म भन्दा पनि बढी। च्याट्टा झ्यालमा बसेर पुरै मम्मी त। मामा हेलो, हाम्रो आमामामा अगाडिबाट जानुभएको छ, यता फेरि लाइभ बस्नु भयो क्या। हाई मम्मी पुरा भिडियो बनाउनु सक्ने हालतमा नि छैन, निन्द्राको तालमा हिँडेको सबै मम्मी बिचरा। अहिले चाहिँ हामी बिहान बिहान मेरो चाहिँ भिडियो केही स्टार्टै नगरिकन एकदम अब थाहै थिएन यहाँ आउँछ भनेर।
बिहानै खाइदियो।
अनि अहिले चाहिँ बुढा सुप्पा मन्दिर छौँ।
नमस्ते ढोल्किया भित्र
आजी आजी आजी
भित्र
मर्निङ हाम्रो दाइ कीर्तिमान दाइ, हाम्रो आदरणीय नमस्ते।
बन्द रहेछ नि।
यति बेला सम्पूर्ण हाम्रो सदस्य परिवारहरू हामी आज यो धरान बुढा सुब्बा मन्दिर पश्चात हामी यहाँबाट इलाम प्रस्थान हुनेछौँ। इलामको भिजिटपछि हामी त्यो पछि सिधै इटारी हुँदै इटारीमा आएर बस्छौँ। त्यो पछि हामी जनकपुर गएर हाम्रो भिजिट हाम्रो भ्रमण सकिनेछ। आफ्नो गाडीमा गएर बस्ने।
यहाँ आउनु एउटा भिडियो छ नि यहाँ। हिजो त आमामामा, हिजो त म हिजो गर्ने हालतमै थिएन एकदम। अहिले पनि अलिकति मेरो टाउको झुमझुम भइरहेको, अहिले पनि टाउको एकदम गरुङ्गो भइरहेको कि अहिले पनि गाडी लागेर। अनि 14-15 घन्टा भनेको यहाँ हो गाइस, 14-15 घन्टा हामी गाडीमा बसेको बसेको कि यस्तो फ्रेस भएर बाहिर एकैछिन वासरुम जानको लागि मात्रै एकछिन रोकेर खाजा खाने मात्रै नत्र त बसेको बसेँ। अनि त्यही कारणले गर्दा चाहिँ अलिकति लास्ट टाइममा परेको थियो नि त हामी मम्मी र म चाहिँ, अनि गाडी पनि मिस्टेक लाग्यो हामीलाई चाहिँ। अनि अहिले पनि मेरो टाउको कस्तो भारी भइरहेको क्या गाइस। अनि त्यही हो, मेरो भिडियो चाहिँ यस्तै यस्तै भइरह, के भयो कसो भयो थाहा छैन, त्यही पनि म बनाइरहेको छु भिडियो पर अगाडि छु। हामी चाहिँ अहिले माथि भेटे टारमा छौँ। अनि हामी चाहिँ यहाँ माथि स्काई के भन्छ, स्काई वाक भन्छ है। अरे
मम्मी माथि एउटा होला।
आमामामा मैले छिटो भने दामी देखेँ यहाँबाट पो। यहाँ तल चाहिँ आमामामामा कस्तो सिरिङ सिरिङ लाग्दो रहेछ क्या। स्काई वाक गर्न आएको छु म एक्लै एक्लै। मम्मी चाहिँ आउनु भएन किनभने मम्मीलाई डर लाग्छ, म एक्लै एक्लै आएको छु। हामी कहाँदेखि आएको? औ तलदेखि आएको हामी, औ त्यो तलतिर बाटोबाट यताबाट। गाइस मैले चाहिँ होइन भ्लग चाहिँ कस्तो कस्तो बनाएको छु के गरेको छु केही थाहा छैन है, किनभने हामी लगातार हिजो पनि 13-14 घन्टा ननस्टप गाडीमा बसिरहेको हो नि त। अनि त्यही भएर चाहिँ अनि यस्तै यस्तै भइरहेको भिडियोहरू चाहिँ जस्तो हुन्छ त्यस्तै हालिदिने छु म चाहिँ, जसरी नै मेमोरीको लागि बनाउनु पऱ्यो नि त। अहिले चाहिँ दामी देखेर
Bye bye.
स्वास्थ्यलाई अलिक साथ दियो भए त रमाइलो गर्दै हिँड्नुहुन्थ्यो। ठिकै भयो, जे भयो ठिकै भइरह, रमाइलो भइरह भनौँ न। अहिले चाहिँ लालीको रस पनि फुलेछ अलिअलि यहाँतिर। यहाँ चाहिँ अलिक चिसो चिया यहाँ अलिअलि चियाको रुख नै छ, चिया बगान नै छ।
तारी फेरि प्याका प्याकाले ताइनु
गेट लगाएर बसेछ अरे। देखेर पनि पस्ताउँगा, नदेखे पनि पस्ताउँगा बिनारू। के छ त दुनियाँ लाइन लाइन हेरेर सबै एकजना
भिडियो गर्नु न।
ए
त्यहाँ विश्व जानु टाउको रहेछ, अहिले बुल्छ जस्तो रहेछ टाउको पनि। कोही त मुसु मुसु हाँसे जस्तो भइरहेको छ।
छक्कै पार्यो।
कोही कोही
बेलुका।
हजुर
जाऊ त एउटा डान्स गरेर त चिया पानी पियो।
मामा के हो र खासमा माथि भन्दा बुझ्नै सकेन। के हो र खासमा माथि भन्दा बुझ्नै सकेन।
अहिले खोइ कुन त के भन्थ्यो मलाई पनि थाहा।
अँ
यो डाँडै हेर्नु के को टाउको
त्यो माथि के डाँडा चाहिँ नाम चाहिँ डाँडा आत्मा घर कि किन त त्यसो भने? ए अँ आत्मा घर भन्ने त्यही भएर। हामी चाहिँ बल्ल 12 बज्नु लाग्यो खाना खाएर सबैजनाहरू अझैको बसिरहनु। आमामा बुझी कस्तो दामी लगाउनु भएछ नि झम्केको लागि कस्तो स्वागो।
मन्जन खेली पुग्छ।
छैन यार।
यहाँ छैन, यहाँ छैन, यही होइन, अर्को यही धनुषा।
त्यो चाहिँ बेररी।